सबैजना बप्तिस्मा भएका छौँ। बप्तिस्मा नलिने कोही हुनुहुन्छ यहाँ? बप्तिस्मा नहुने, बप्तिस्मा नभएको कोही हुनुहुन्छ? हात उठाउनुहोस्। 100मा 100% बप्तिस्मा, होइन र? बप्तिस्मा दिने यूहन्नाको विषयमा हामी हेर्छौँ। हाम्रो भूमिका चाहिँ बप्तिस्मा लियौँ सक्यो, होइन र? बप्तिस्मा लियौँ सक्यो, तर होइन, जब बप्तिस्मा लिन्छौँ हाम्रो काम सुरु हुन्छ प्रियहरू। हामी एउटा मण्डलीको सदस्य हुन्छौँ, प्रभु यीशु ख्रीष्टको एउटा चेला बन्छौँ। चाहे त्यो छोरी मान्छे होस्, चाहे त्यो छोरा मान्छे होस्, हाम्रो भूमिका घट्दैन, हाम्रो भूमिका चाहिँ बढेको हुन्छ प्रियहरू। हाम्रो काम बढेको हुन्छ। मैले त्यसै कारण आज तपाईँहरूको बिचमा बप्तिस्मा दिने यूहन्नाको भूमिकाको बारेमा केही कुरा बताउँदैछु। यो सबै कुराहरू हुन सक्दैन, तर केही कुराहरू मैले तपाईँहरूको बिचमा राख्ने जमर्को गरेको छु। तपाईँहरू मसँगै लुकाको पुस्तकलाई एकचोटि हेर्नुहोस् त। लुकाको पुस्तक एक अध्याय, लुकाको पुस्तक एक अध्याय त्यसको 76 पददेखि हेर्नेछौँ 79 पदसम्मलाई। भेट्नुभयो कसैले? ल म पढ्छु है त सबैको लागि। यहाँ यसरी लेखेको छ, हे बालक तिमी सर्वोच्चका अगमवक्ता कहलाइनेछौ, किनकि तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार पार्न जानेछौ। उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामीमाथि पर्नेछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछ। 80 पद पनि पढ्छु म। अनि बालक यूहन्ना बढ्दै र आत्मामा बलियो हुँदै गए र इस्राएलीहरू कहाँ खुला रूपमा देखा नपरुन्जेल तिनी उजाड स्थानमा नै बसे। यहाँनिर परमेश्वरको वचनले तपाईँ र मेरो लागि चाहिँ एउटा ठुलो आशा यहाँनिर दिएको छ प्रियहरू। मैले तपाईँहरूको बिचमा अघि पनि भने यूहन्नाको भूमिकाको बारेमा, बप्तिस्मा दिने यूहन्नाको भूमिकाको बारेमा। परमेश्वरले यूहन्नालाई यस धरतीमा पठाउनु भएको हो, त्यसै पठाउनु भएको होइन, उहाँको उद्देश्य थियो। यूहन्ना त्यसै यो पृथ्वीमा आएका होइनन्, त्यहाँ ठुलो परमेश्वरको उद्देश्य थियो, त्यो उद्देश्य पुरा गर्नलाई यस धरतीमा आउनुभएको हो। ख्रीष्ट येशूको मार्ग तयार गर्न यूहन्नाको कामको बारेमा बुझ्न हामीले सक्छौँ। येशू ख्रीष्ट अब आउँदै हुनुहुन्छ यस धरतीमा मानव जातिको उद्धारको लागि, मानिसको मुक्तिको लागि येशू ख्रीष्ट जन्मिँदै हुनुहुन्छ, जन्मिसक्नु भएको छ। अनि यूहन्नाले त्यतिखेर मानिसलाई भन्छन्, अब संसारको उद्धारकर्ता परमेश्वरका थुमा आउँदै हुनुहुन्छ, येशूको बारेमा बताउँदै हुनुहुन्छ। धेरै लामो, धेरै लामो ग्याप छैन उहाँहरूको। येशू ख्रीष्ट र यूहन्नाको जन्मको ग्याप हेर्ने हो भने, अन्तर हेर्ने हो भने जम्मा 6 महिनाको छ। तर 6 महिना अगाडि नै परमेश्वरले यूहन्नालाई पठाउनु भयो, किनकि यूहन्नाले परमेश्वरको बारेमा, परमेश्वरको पुत्रको बारेमा मानिसहरूलाई सजग बनाउँदै हिँड्दै हुनुहुन्छ। बप्तिस्मा दिँदै गर्दाखेरि एकचोटि त यूहन्नाले भन्नुहुन्छ, धेरै मान्छेहरू यूहन्नाका बप्तिस्मा लिन आउँछन् धेरैजना। अनि यूहन्ना पानीबाट बाहिर निस्किनुहुन्छ र भन्नुहुन्छ, हे सर्पका सन्तानहरू, आउन लागेको क्रोधबाट बाँच्न तिमीलाई कसले सिकायो? हेर्नुहोस् त, यहाँनिर बडो अचम्मको कुराहरू छ। तपाईँ र मैले त्यो कुराहरू सुन्दाखेरि हामीलाई पनि अचम्म लाग्छ। तर संसारलाई आज शैतान दियाबलसले चाहिँ कैदमा राखेको छ। कैदमा राखेको कारणले गर्दा अहङ्कार छ, घमण्ड छ, ईर्ष्या छ, डाह छ, क्रोध छ, हत्या छ, हिंसा छ, व्यभिचार छ, लुटपाट छ, मूर्ति पूजा छ। यसले कहिल्यै पनि मानव जातिको लागि असल गर्दैन। मूर्तिले के गर्छ? परमेश्वर र मानिसको बीचको सम्बन्धलाई बीचमा ग्याप गरिदिन्छ। परमेश्वर मूर्ति हुनुहुन्न, परमेश्वर परमेश्वर हुनुहुन्छ। आज हामीले के गर्न थाल्यौँ? परमेश्वरलाई नचिनेर, परमेश्वरलाई देख्न नसकेर उहाँको स्वरूप भनेर मूर्तिलाई पुज्न थाल्यौँ। तर परमेश्वर मूर्तिमा बस्नुहुन्न प्रिय, परमेश्वर तपाईँसँग बस्नुहुन्छ। व्यभिचारले के गर्छ? शरीरलाई अशुद्ध पारिदिन्छ, शरीरलाई नकारात्मक बाटोमा हिँडाइदिन्छ। अनि त्यो चाहिँ परमेश्वरको दृष्टिमा सबैभन्दा घिनलाग्दो पाप क्रोधलाई प्राप्त गर्ने एउटा काम हो त्यो। अनि त्यो परमेश्वरको दृष्टिमा योग्य कुनै पनि हालतमा हुन्न। ईर्ष्याले अरूलाई दबाउने काम गर्छ। ईर्ष्याले अरूप्रति घृणा ल्याउँछ। ईर्ष्याले परमेश्वरको बनावटलाई तिरस्कार गरिरहेको हुन्छ। घमण्डले अरूलाई होच्याइरहेको हुन्छ, अरूलाई तुच्छ ठानिरहेको हुन्छ, आफूलाई मात्रै माथि बनाइरहेको हुन्छ। परमेश्वरले के भन्नुभयो? तिमीले आफ्नै हित मात्रै नखोज, अरूको पनि हितलाई विचार गर। त्यसै कारण ख्रीष्ट येशूमा विश्वास गर्ने प्राय मानिसहरूले अरूको बारेमा धेरै कुराहरू सोच्छन् जसलाई आवश्यकता छ। प्रियहरू, पाप शैतानले यस धरतीमा ल्याइदियो, अदनको बगैँचामा ल्याइदियो। अधिकांश मानिसहरू त्यो पापलाई पन्छ्याइरहेको, व्यभिचारको कुरा, लुटपाटको कुरा, झैझगडाको कुराहरू, अशान्तिको कुराहरू, कसैलाई पिट्न पाउने कुराहरू गर्दा मानिसले चाहिँ गर्व गर्छन्, आहा म त बहादुर। संसारमा अहिले जति पनि प्राय जसो के अरे यो चाडपर्वहरू छ, तपाईँले हेर्नुभयो भने त्यसको इतिहासलाई हेर्नुभयो भने आफ्नो विरोधीलाई नाश गरेको, विरोधीलाई मारेको, त्यसको उपलक्ष्यमा चाड मनाइरहेका छन्। तर प्रभु यीशु ख्रीष्टको चाड, उहाँको चाड जुन हामीले मनाउँछौँ क्रिसमस, उहाँ त अरूलाई मारेको होइन, अरूको लागि आफू मरेको प्रिय। हालेलुया। यसको बारेमा यूहन्नाले मानिसलाई सन्देश दिँदै हिँड्दै हुनुहुन्छ। अनि यूहन्नाले भन्नुहुन्छ, ख्रीष्टको लागि बाटो तयार गर्दै एकजना बालक यहाँ जन्मिनु भएको कुराहरू हामी पाउँदछौँ। यशायाको पुस्तकमा तपाईँले हेर्नुभयो भने यहाँनिर के भनेको छ हेर्नुहोस् त। यशाया 43 अध्यायको 9 पदमा बडो मजासँग यहाँनिर लेखेको छ। 9 पदमा म पढ्छु सबैको लागि। यसो लेखेको छ, सबै जाति जातिहरू एकैसाथ जम्मा होउन् र मानिसहरू भेला होउन्। तिनीहरू मध्ये कसले हामीलाई यो कुरा बतायो र पहिलेका कुराहरू घोषणा गर्यो? तिनीहरू सच्चा ठहरिनलाई आफ्ना साक्षी ल्याउन् र अरूले सुनेर भनुन्, यो सत्य हो। यो के हो? सत्य हो। अब 19 पदलाई हेर्नुहोस् त, 19 पदलाई यसै के अरे 43 को 19 पदलाई यहाँनिर यसै अगमवक्ताले भन्नुहुन्छ, हेर्नुहोस्, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँदछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यूहन्नाको बारेमा बताउँदै हुनुहुन्छ प्रिय। यूहन्नाले के अरे यसै यूहन्नाको बारेमा यीशु ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै यूहन्नाको बारेमा बताउँदै हुनुहुन्छ। येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी गर्दै हुनुहुन्छ। अनि मुक्तिको उद्धारको बारेमा चाहिँ यो भविष्यवाणी पहिले भइरहेको छ प्रियहरू। अनि त्यसैको बारेमा यूहन्नाको विषयमा यहाँ बताएको छ। मानिसको जीवनमा एउटा नयाँ कुराहरू परमेश्वरले दिँदै हुनुहुन्छ प्रियहरू। नयाँ कुराहरू के हो? मैले अघि भने नि, पापको दलदलमा भाँसिएको मान्छे जसले पाप चिनेकै छैन, पाप के हो जानेकै छैन, उसलाई त्यो पापको दलदलबाट बाहिर निकाल्न परमेश्वरको योजना। अनि त्यो योजना चाहिँ यूहन्नाबाट उहाँले त्यो बाटो तयार गर्दै हुनुहुन्छ, त्यसको बारेमा बताउँदै हुनुहुन्छ कि परमेश्वरको योजना के थियो त भने परमेश्वरको योजना सारा संसारमा भएका पापमा डुबिरहेका पापीहरूलाई त्यो पापदेखि बचाउनको लागि, पापले फसाइरहेको थियो, मानिसलाई नाश गरिरहेको थियो, मानिसलाई क्रोधमा फसाइरहेको थियो, मानिसलाई हिंसामा फसाइरहेको थियो। आज संसारमा हेर्नुहोस् त, बडो अचम्म छ।
एउटा देशले अर्को देशलाई टाढा जानै पर्दैन नि, हैन? तपाईँले बाइबलको 24 अध्यायलाई हेर्नुहोस् त, बडो मजासँग लेखेको छ। यो हुनै पर्छ, हुने नै रहेछ यो, किनकि बाइबलले घोषणा गरिसकेको छ यो हुन्छ, यो हुन्छ। अनि यो हुनुको कारण चाहिँ परमेश्वरको दिन नजिक आउँदैछ। अनि परमेश्वरको दिनको बारेमा यूहन्नाले पहिले बताइसकेका छन्। नयाँ कुरा तपाईँ र मेरो निम्ति आएको छ प्रियहरू, जसले येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु भनिकन स्वीकार गर्दछ, ग्रहण गर्दछ, अनि त्यसको जीवनमा नयाँ कुराहरू आउँछ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदले भन्छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा उसको जीवनबाट बिति गए। अनि यही कुरा घोषणा गर्नलाई यूहन्ना आउनुभएको। येशू ख्रीष्टमा आओ र पाप क्षमा पाओ, पापदेखि मुक्ति पाओ, अनन्त जीवन प्राप्त गर। हेर्नुहोस् त, परमेश्वरको योजना तपाईँको निम्ति। ख्रीष्ट येशूमा नयाँ जीवन छ प्रियहरू। मलाकीको पुस्तक 3 अध्यायमा तपाईँले हेर्नुभयो भने, यहाँनिर मलाकीको पुस्तक म पढिदिन्छु है त, 3 अध्याय 1 पद, यहाँ के लेखेको छ? हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यूहन्नाको बारेमा प्रियहरू, परमेश्वरको सुसन्देश लिएर आउने वाहक भनेर गनिएको छ। परमेश्वरको सुसन्देश मानिसलाई बताउने वाहकको रूपमा बताइएको छ। परमप्रभु परमेश्वरको बाटो तयार गर्ने एउटा समाचार वाहकको विषयमा बताइरहेको छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने बडो मजासँग यहाँ लेखिएको कुराहरू चाहिँ त्यही नै हो। उहाँ चाहिँ समाचार वाहक हुनुहुन्छ अनि उहाँले मानिसहरूको लागि आफ्नो परमप्रभु परमेश्वरको बाटो तयार गर्ने एउटा व्यक्तिको रूपमा उहाँले यूहन्नालाई स्वीकार गर्नुभएको छ। प्रियहरू, तपाईँ र मैले परमेश्वर पितालाई बुझ्नुपर्छ। परमेश्वर पिता जसले तपाईँ र मेरो लागि यति ठुलो योजना बनाउनु भयो र तपाईँ र मलाई उद्धार र मुक्ति दिनलाई इच्छा गर्नुभयो अनि त्यसको तयारीमा यूहन्नालाई पठाउनु भयो। येशू ख्रीष्ट यहाँ आउनुको उद्देश्य त्यही नै हो। येशू ख्रीष्ट यस धरतीमा आउनुको उद्देश्य अरू कुनै उद्देश्य होइन। परमेश्वर र मानिसको बीचको सम्बन्ध टुटेको सम्बन्धमा पुल हालिदिनु, मानिस पापमा गइरहेको मानिसलाई परमेश्वर चिनाउनु। हामीले परमेश्वर चिनेकै थिएनौँ, जानेकै थिएनौँ, परमेश्वरको थाहा थिएन। प्रिय मित्रहरू, आज पनि तपाईँले परमेश्वरलाई राम्रो प्रकारले चिन्नु भएको छैन भने बुझ्ने कोसिस गर्नुहोस्। तपाईँ कुन कारणले चर्चमा आउनुभएको छ, कसलाई भेट्न चर्चमा आउनुभएको छ? खालि रमाइलोको लागि, निको हुनको लागि? येशूमा विश्वास गरेका सबै जान्छन्, म पनि जाने हो भनेर हो? किन? त्योभन्दा अलि माथि उठ्नुहोस्। परमेश्वर तपाईँको पिता हुनुहुन्छ। आज धेरै मानिसले प्रभुलाई छोडेर जान्छन् किनकि परमेश्वरलाई नचिनेको कारणले। उनको विश्वासको सतह माथि माथि मात्रै भयो, तल जडा गाडिएन, प्रभुलाई चिन्नै सकेनन्, प्रभुको उद्धारलाई जान्नै सकेनन्, प्रभुको प्रेमलाई पहिचान गर्न सकेनन्। मेरो लागि मेरो प्रभुले कति प्रेम गर्नुभयो भनेर थाहै पाएन। प्रियहरू, उनले भने, यशैया अगमवक्ताले भने चाहिँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको आवाज हुँ। यूहन्नाले भन्नुहुन्छ, बप्तिसमा दिने यूहन्नाले भन्नुहुन्छ, म परमप्रभु परमेश्वरको आवाज हुँ। उजाड स्थानमा एउटा बाटो तयार गर। उजाड स्थान के हो? तपाईँको जीवनमा भएको उजाड स्थान मरुभूमि, जहाँ रुखोपन छ, जहाँ आनन्द छैन, जहाँ शान्ति छैन, जहाँ जति पानी खाए पनि तिर्खा मेट्दैन, जहाँ रोग र बिमारले ग्रस्त छ, जहाँ मानिसको जीवनमा चैन छैन, अशान्ति पीडा छ, तडपिन्छ।
जब येशू ख्रीष्टलाई विश्वास गर्छ, येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। हेर्नुहोस् त, अनि त्यसको आवाजको रूपमा यूहन्ना यस धरतीमा आउनुभयो, हामीले हेर्छौँ। त्यसकारण प्रियहरू, येशू ख्रीष्ट चाहिँ बाटो तयार गर्न आउनुभयो, के अरे यूहन्ना चाहिँ बाटो तयार गर्न, येशू ख्रीष्टको बारेमा बाटो तयार गर्न अथवा येशू ख्रीष्टको सन्देश बोकेर सुरुमा आउनुभयो, आउनेवाला मुक्तिदाता। इजरायलीले त्यतिखेर येशूलाई भन्दा बढी यूहन्नालाई रुचाउँथे, यूहन्नाको साक्षी सुन्न चाहन्थे, किनकि 6 महिना पहिला यूहन्ना आइसक्नु भएको थियो प्रचारमा, उहाँ प्रचार गर्न थालिसक्नु भएको थियो। त्यतिखेर येशूले प्रचार गर्नुभएको थिएन। जब येशू बप्तिस्मा लिनुभयो अनि बप्तिस्मा लिइसकेपछि उहाँको कार्य सुरु भयो प्रिय, बुझ्नुभयो? जब येशूलाई बप्तिस्मा दिँदै हुनुहुन्थ्यो, येशूलाई उहाँले भन्नुभयो, तपाईँबाट मैले बप्तिस्मा लिनु आवश्यक छ, किनकि तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया, हालेलुया। यूहन्नाले येशूलाई पहिल्यै चिनिसक्नु भएको थियो, किनकि यूहन्नालाई थाहा थियो म उहाँको खातिर नै यस धरतीमा आएको, म आफ्नो लागि यस धरतीमा आएको होइन, मेरो इच्छा पुरा गर्नलाई यस धरतीमा होइन, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको खातिरमा आएको। अनि यूहन्नाले भन्दैछन्, मलाई तपाईँबाट बप्तिस्मा हुनु आवश्यक छ। तर येशूले भन्नुहुन्छ, अहिलेलाई यसरी हुन देऊ। यसरी नै हामीले धार्मिकतालाई पुरा गर्नुपर्छ। यूहन्नाले बुझे अनि यूहन्नाबाट येशू ख्रीष्ट बप्तिस्मा हुनुभयो। यो मानिसको लागि ठुलो पाठ हो प्रियहरू, ठुलो पाठ हो। येशू ख्रीष्टले, उहाँ त परमेश्वर हुनुहुन्थ्यो, उहाँ त सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्थ्यो स्वयं, हैन? यशैयामा लेखेको छ 43 अध्यायमा, उहाँ त अति महान परमप्रभु हुनुहुन्छ। मलाकीको 3 अध्यायको 1 पदमा हेर्ने हो भने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट। उहाँको बारेमा बताउन यूहन्ना आए, उहाँको बाटो तयार गर्न। प्रियहरू, आज येशूको बारेमा बताउने मान्छेको खाँचो छ। यूहन्नाको भूमिकाबाट हामीले के सिक्दैछौँ? दोस्रो कुरा, मुक्तिको ज्योतिको घोषणा गरेको कुराहरू हामी पाउँछौँ। मुक्तिको ज्योतिको घोषणा गरेको यूहन्नाको पुस्तक 1 अध्यायको 6 र 9 पदमा हेर्नुहोस् त। यूहन्ना 1 अध्यायको 6 र 9 पदमा के लेखेको छ हेर्नु, 6 देखि 9 पढ्छु म। परमेश्वरबाट पठाएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। हालेलुया। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कहिल्यै पनि अन्धकारमा हिँडडुल गर्दैन। यूहन्नाले के भन्दैछन्? उजाड स्थानमा कराउनेको एउटा आवाज म हुँ। त्यो उजाड स्थान चाहिँ त्यो अन्धकार हो। त्यो अन्धकार तपाईँको जीवनमा भएको पापलाई नदेख्नु हो। त्यो अन्धकार तपाईँले जति कमी कमजोरी, गल्ती, त्रुटि, अपराध गरे पनि तपाईँले आफूले आफूलाई महसुस गर्नुहुन्न, मैले गल्ती गरेको छु भनेर। त्यो अन्धकारमा देखिन्न प्रियहरू। अनि कसैले तैँले यो फलानो गल्ती गरिस् भन्दा बित्तिकै उसप्रति जाई लाग्ने काम अन्धकारको काम। अन्धकारले लुकेर काम गर्छ, अन्धकारमा लुक्ने काम हुन्छ। भारतमा आजभोलि पाकिस्तान र भारतको लडाइँ भइरहेको छ। राति पर्न बित्तिकै सबै बत्तीहरू लिभाइदिन्छन्, यतातिरको पक्षहरू लिभाइदिन्छ। थाहा छैन किन हो। गाडी उताबाट आउने हिँड्ने गाडीहरूको लाइट मात्रै बलिरहेको हुन्छ, थाहा छैन किन हो। तर त्यहाँ कुनै कारण छ। अन्धकारले मानिसको जीवनलाई नाशतिर लैजान्छ, द्वन्द्वतिर लैजान्छ। बुझ्नुभयो? तपाईँको जीवनमा अन्धकार पस्न नदिनको लागि येशू ख्रीष्ट यस धरतीमा आउँदै हुनुहुन्छ भनेर यूहन्नाले प्रचार गर्दैछन्। उहाँले भन्नुहुन्छ, उनी आफै त्यो ज्योति थिएनन्, तर उनले ज्योतिको गवाही दिन आए।
हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। जबसम्म अन्धकारको विषयमा ज्ञान मान्छेले प्राप्त गर्दैन, जबसम्म अन्धकार के हो भनेर मान्छेले चिन्दैन, त्यसले ज्योति प्राप्त गर्दैन। प्रियहरू, ज्योति प्राप्त गर्दैन। एकजना भाइ हुनुहुन्छ, त्यो भाइ चाहिँ सदैव अँध्यारोमा बस्न चाहन्छ, उज्यालोमा बस्न चाहन्न। कोठाभित्र हुन्छ, एकदमै कोठाभित्र, जति गर्मी होस् ब्ल्याङ्केट ओढ्ने अनि मोबाइल खेलाइरहने, थाहा छैन के हेर्छ त्यसले। आजभोलिको जवान भाइ बहिनीहरू, तपाईँले अन्धकारमा धेरै गलत काम गर्दै हुनुहुन्छ। मोबाइलमा भएका अनैतिक अनैतिक भिडियोहरू हेर्नुहुन्छ। तपाईँले सोच्नुहुन्छ होला कसैले देख्दैन, देख्छ। एकजना त्यो व्यक्ति हुनुहुन्छ जससँग ज्योति छ, जो ज्योति, जो प्रकाश हुनुहुन्छ, उहाँले देख्नुहुन्छ। तपाईँले लुकेर हेरेका भिडियो तपाईँको लागि त्यो ठुलो पापको खाडल हो, त्यसले तपाईँलाई नरकतिर लैजान्छ। मोबाइलमा धेरै असल असल कुराहरू छन्। मान्छेले मोबाइललाई जम्मै खराब कुरा, खराब कुरा, खराब कुरा मात्रै भनेर प्रचार गर्छन्, त्यो पनि सत्य होइन। मोबाइलमा असल कुराहरू पनि छ, खराब कुरा पनि छ। तर तपाईँले खराबलाई इन्कार गर्नुहोस्, असल कुरा लिनुहोस्। यहाँ यूहन्नाले त्यही भन्नुहुन्छ, ज्योतिको ज्ञान दिने व्यक्ति आउँदै हुनुहुन्छ जसले यीशुलाई चिनेको छ, यीशुलाई चिनेको छ। यस संसारमा खराब चिज नहुने कुरा केही छ त? यहाँ हिंसा छ, यहाँ डर छ, यहाँ त्रास छ। थाहा छैन एकले अर्कालाई के गर्छ कतिखेर, होइन र? नाजुक अवस्था छ, तर पनि जिउनुपर्छ हामी। प्रभु यीशुले भन्नुहुन्छ, तिमीहरू संसारका होइनौ, संसारका भइदिए त संसारले तिमीलाई प्रेम गर्न थियो, तिमी मेरा हौ, तर पनि तिमी संसारका छौ। हामी परमेश्वरको छोराछोरी हो प्रियहरू। हामीले कुन कुरा गर्नुपर्छ, कुन कुरा गर्नु हुँदैन, त्यो प्रभु यीशु ख्रीष्टको प्रकाशले हामीलाई बताउँछ, यो वचनले बताउँछ हामीलाई। अनि यस अनुसार हामी हिँड्नुपर्छ। त्यस कारणले गर्दा मुक्तिको ज्योतिको घोषणा गर्नको लागि उहाँ यस धरतीमा आउनुभयो। 12 पदमा हेर्नु भने यहाँनिर के लेखेको छ हेर्नुहोस् त, यूहन्ना 1 अध्यायको 12 पदमा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। के अधिकार दिनुभयो रे? के अधिकार दिनुभयो दाजुभाइहरू? के अधिकार दिनुभयो? परमेश्वरले येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई उहाँले के अधिकार दिनुभयो? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब ज्योतिको सन्तान भएपछि अन्धकारको काम गरेर हुन्छ त? ज्योतिको सन्तान हो भने तर अन्धकारको काम गर्ने, गलत गलत काम गर्ने। प्रभु तपाईँ र मेरो प्रभु त यस्तो खालको प्रभु हुनुहुन्छ जसले कलवरीको क्रुसमा चढाउने व्यक्तिहरूलाई उहाँले क्षमा दिनुभएको छ। हे पिता, तपाईँ यी मानिसहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैन, यदि जान्थे भने कहिले यस्तो काम गर्ने थिएन। तपाईँ र मेरो प्रभु त त्यस्तो खालको प्रभु हुनुहुन्छ जसले क्षमा दिन जान्नुहुन्छ, जसले मानिसलाई उद्धार गर्न जान्नुहुन्छ, जसले मानिसलाई उद्धारको बाटो देखाउन जान्नुहुन्छ। यूहन्नाले भन्नुभयो, यूहन्नाले उहाँ त ज्योति हुनुहुन्छ, उहाँको जुत्ताको फिता खोल्ने योग्यको म छैन, उहाँ बढ्नु र म घट्नु आवश्यक छ, पावलले भन्नुहुन्छ। यूहन्नाले उहाँको जुत्ताको फिता खोल्ने योग्यको छैन भनेर भन्छन्। पावलले भन्छन् उहाँ बढ्नु छ, म त घट्नुपर्छ भन्नुहुन्छ। प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले एउटा असल कामहरू ल्याउनु भएको छ। यूहन्नाको पुस्तक 3 अध्याय म पढ्न चाहन्छु। 3 अध्यायको 15 पदमा यसरी लेखेको छ। 15 पदमा हेर्नुहोस् त, येशू स्वयंले भन्नुहुन्छ, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ।
हामीले 14 पदमा हेर्ने हो भने जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँले मानिसलाई जीवन दिनलाई यस धरतीमा आउँदै हुनुहुन्थ्यो अनि त्यही कुरा यूहन्नाले प्रचार गर्नुभयो। प्रियहरू, तेस्रो कुरा चाहिँ हाम्रो अनुरोधमा नम्रता साथ जीवन जिउनुपर्छ। हाम्रो अनुरोधमा परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा हुनु आवश्यक छ। प्रियहरू, तपाईँ र मेरो जीवनमा त्यतिखेर परमेश्वरको महिमा हुन्छ जतिखेर हामीले उहाँको उद्धारको कुराहरू मानिसलाई बताउँछौँ। उहाँको उद्धारको कुराहरू यहाँनिर फिलिपी 2 अध्यायको 3 र 4 पदमा यसरी लेखेको छ, हेर्नुहोस् त। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितको पनि विचार गर। नम्रतामा जिउन सिक्नु। यूहन्नाले त्यही कुराहरू बताउँछ, म त उहाँको जुत्ताको फीता खोल्ने योग्यको छैन। उहाँले भन्न सक्नुहुन्थ्यो तपाईँभन्दा म अगाडि आएको होइन र, म जेठो भन्न सक्नुहुन्थ्यो, तर उहाँलाई थाहा थियो परमेश्वरले उहाँलाई उहाँको सन्देश वाहक भएर पठाउनु भयो। तपाईँ र म त परमेश्वरको सन्देश वाहक हो। अब आफूलाई चिन्नुहोस्, हामीले आफूलाई चिन्नुपर्छ प्रिय। अब हामी को हो? मैले अघि किन तपाईँलाई भने, हामी यहाँ मध्ये कतिजना बप्तिस्मा लिएका छौँ? सहीमा 100%। यसको मतलब बप्तिस्मा नभएकोले प्रभुको सन्देश सुनाउनु होइन भन्ने कुरा होइन, सुनाउनु पर्छ, त्यो झन् राम्रो हो। तर अब तपाईँको भूमिका के हो त? तपाईँ एउटा मण्डलीको सदस्य हो, तपाईँ एउटा चेला हो प्रभुको, प्रभुलाई पछ्याउने चेला हो। अब तपाईँको सन्देश तपाईँको हुनु हुँदैन, तपाईँले भन्ने सन्देश प्रभु येशू ख्रीष्टको हुनुपर्छ। आमेन। यहाँनिर बडो मजाको लेखेको छ पत्रुसको पुस्तकमा, पहिलो पत्रुस 5:5 हेर्नुहोस् त। पहिलो पत्रुस 5:5 के लेखेको छ भने, त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। उज्यालोको एउटा प्रभाव चाहिँ नम्रता। उज्यालोको एउटा प्रभाव के रहेछ? के रहेछ? नम्रता। धन्य नम्र हुनेहरू, तिमीले पृथ्वीलाई अधिकार गर्नेछौ। अधिकार यो परमेश्वरले दिएको पावर हो प्रियहरू, परमेश्वरले दिएको शक्ति हो प्रियहरू। जति नम्र हुनुहुन्छ त्यति तपाईँको गवाही बन्दै जान्छ, त्यति तपाईँको गवाही, तपाईँको साक्षी मानिसहरूले सुन्छन्। अहङ्कारी र घमण्डीको कुराहरू सुन्दैनन् मान्छेले। नम्र स्वभाव भएपछि मानिसले तपाईँको सन्देश सुन्छन्। येशू ख्रीष्टको सन्देश मानिसहरूले सुन्थे, धेरै सुन्थे। किन सुन्थे भने येशू ख्रीष्ट नम्रतामा बोल्नुहुन्थ्यो, पावरफुल, शक्तिशाली बोल्नुहुन्थ्यो। उहाँले बोलेको कुरा आधिकारिक हुन्थ्यो, अधिकारपूर्ण हुन्थ्यो, अनि उहाँको सन्देश सुन्नलाई मानिसहरू आउनुहुन्थ्यो। धेरै मान्छेहरू त्यहाँ आउँथे। त्यस कारणले गर्दा तपाईँ र म जसै यूहन्नाले भन्दै हुनुहुन्छ, हामीले नम्रताको जीवन चाहिँ जिउनुपर्छ प्रियहरू। जब नम्रताको जीवन जिउँछौँ, परमेश्वरलाई हामीले उचालिरहेका हुन्छौँ। पहिलो कोरिन्थीको 10 अध्यायको 24 पदमा यहाँनिर यसरी लेखेको छ, यहाँ लेखेको छ, कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस्। तपाईँको छिमेकीको भलाइ आजको दिनमा तपाईँले खोज्नु आवश्यक छ। तपाईँले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गरिसक्नुभयो, तपाईँले त्यो उद्धार र मुक्ति पाउनुभयो, तर तपाईँको छिमेकीले के पायो त? तपाईँको छिमेकीले उद्धार र मुक्ति पाएको छ? तपाईँको छिमेकीले अनन्त जीवन प्राप्त गरेको छ?
तपाईँले येशूको सन्देश दिनुहोस्। तपाईँ बाटो तयार गर्नेवाला व्यक्ति हो, मानिसको लागि बाटो तयार गरिदिने। येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्दैन। बाटो, सत्य, जीवन उहाँ नै हो। उहाँद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। उहाँ बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। उहाँलाई पुज्ने, उहाँको बाटोमा हिँड्ने, उहाँलाई पछ्याउने मात्रै परमेश्वर पिता कहाँ पुग्न सक्छ। उहाँको बाटोमा हिँड्ने मान्छे मात्रै अनन्त जीवनमा प्रवेश गर्न सक्छ। उहाँ बाहेक कोही पनि जान सक्दैन, येशूले भन्नुभयो। अनि हामी चाहिँ उहाँको बाटो देखाइदिने मान्छे हो। नम्रतामा संयमी भएर हाम्रो छिमेकीलाई हामीले प्रभुमा डोर्याउनुपर्छ। अधिकांश के हुन्छ भने छिमेकीले छिमेकीलाई सुन्दैन। येशूले आफै पनि भन्नुहुन्छ, अगमवक्तालाई आफ्नो घरमा स्वागत हुँदैन, आफन्त कहाँ स्वागत हुँदैन। हो, यो साँचो कुरा हो। तर पनि हामीले उहाँलाई नम्रतामा जित्न सक्यौँ भने, प्रेममा जित्न सक्यौँ भने कमसेकम येशूको बाटो देखाउन सक्छौँ। येशू नै मुक्ति हुनुहुन्छ, येशू नै उद्धार हुनुहुन्छ, येशू नै बाटो हुनुहुन्छ भनेर मानिसलाई देखाउन सक्छौँ। यूहन्नाको भूमिकाको बारेमा हामीले हेर्नेछौँ। यूहन्नाको भूमिका, यूहन्नाले मानिसलाई प्रभुको सन्देश बताए, यूहन्नाले मानिसलाई प्रभुको बाटो देखाए, यूहन्नाले मानिसलाई परमेश्वरको ज्योति पठाइएको बारेमा बताए, यूहन्नाले मानिसलाई नम्रतामा जिउन अनुरोध गरे। यूहन्नाले भने, तिमीहरू चाहिँ एकदमै कमजोर भइसकेका छौ। अब उनीहरूलाई आफ्नो कमजोरीपनको एहसास दिलाए, तिमीहरू चाहिँ एकदमै कमजोर भइसकेका छौ, तिमीहरूको उद्धार अब आउँदै हुनुहुन्छ, संसारको पाप उठाइ लैजाने थुमा आउँदै हुनुहुन्छ, तिमीहरू पापको कारणले गर्दा नाश भइरहेका छौ। अब त्यो पापदेखि मुक्त गर्नलाई, बचाउनको लागि परमेश्वरको एकजना व्यक्ति आउँदै हुनुहुन्छ, स्वयं परमेश्वर आउँदै हुनुहुन्छ। हेर्नुहोस् त, अनि भन्नुभयो, हाम्रो आफ्नो सन्देश होइन, परमेश्वरको सन्देश हामीले मानिसलाई बताउनुपर्छ। प्रियहरू, मैले तीनटा कुराहरू तपाईँहरूको अगाडि बताएको छु बप्तिसमा दिने यूहन्नाको भूमिकाको बारेमा। पहिलो चाहिँ ख्रीष्ट येशूको बाटो तयार गर्न उहाँ आउनुभयो। दोस्रो कुरा, मुक्तिको ज्योतिको घोषणा गर्न उहाँ आउनुभयो। अनि तेस्रो कुरा, अनुरोधमा नम्रताका साथ जीवन जिउनु भनेर अनुरोध गर्न आउनुभयो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया।